सम्पूर्णमा सेवा अनि नमस्कार। फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को टिकटक मिनी भ्लगमा। धेरै समयपछि फेरि भोइस ओभर गरिरहेको छु। सबैजनाले लाइक कमेन्ट गरिदिनु होला। यो ठाउँ नचिन्ने मान्छे चाहिँ प्राय कमै हुनुहुन्छ होला। यो चाहिँ हाम्रो दिक्तेल बजारमा रहेको भिलेज होटल हो, जहाँ चाहिँ हामी आज गएका थियौँ। आज घरबाट आयौँ अनि त्यसपछि मेरो साथी ऊ हो ब्रिनिका, उसँग घुम्न गएका थियौँ।
अनि अर्को साइडमा
ज्याकेट बोकेर हिँड्दै गर्नुहुने चाहिँ हाम्रो पहिलेका हाम्रो स्कुलमा स्टाफ हुनुहुन्थ्यो सर प्रदीप सर, उहाँसँग हामी गएका थियौँ।
यस्तो प्लान चाहिँ केही
पनि थिएन, म र ब्रिनिका चाहिँ येल्लो हाउसमा जाऊँ न भनेर गएका थियौँ। अनि बाटोमा जाँदा जाँदै सरलाई भेटेर चाहिँ लु सर आज तपाईँसँग अब स्पोन्सर तपाईँ गर्नु न भनेर सरलाई जिस्काएको थियौँ। त्यसैले सरले चाहिँ हामीलाई यहाँ लग्नु भएको थियो। ब्रिनिकालाई चाहिँ किमा नुडल्स खाने मन थियो अनि येल्लो हाउसमा चाहिँ किमा नुडल्स नै रहेनछ। अनि त्यही भएर सरले लु भिलेज होटलमा जाऊँ न त भनेर हामी चाहिँ भिलेज होटलमा गएको थियौँ। भिलेज होटलमा चाहिँ किमा नुडल्स पनि मिठो बनाउनु हुँदो रहेछ। अनि यति मिठो किमा नुडल्स स्पोन्सर गर्नुभयो प्रदीप सर, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहे यो भिडियो मार्फत। यहाँ ब्रिनिका चाहिँ नक्कल पारेर यहाँनिर भिडियो गर्दैछु भनेको नक्कल पारेर उसको स्टाइल देखाउँदैछ। हामी चाहिँ भिलेज होटलमा गएर किमा नुडल्स अनि त्यसपछि मोमो खाने भनेर अर्डर गरेको थियौँ। अनि किमा नुडल्स चाहिँ आइसकेको थियो, मोमो चाहिँ आइपुगेको थिएन। त्यसैले लु भिडियो गर्दै बसौँ न त भनेर भिडियो गर्दै नक्कल पार्दै बसिरहेको थियौँ। हाम्रो प्रदीप सर चाहिँ लु म त आज नराम्रो छु, मेरो भिडियो चाहिँ नगर्नु है भन्दै भन्नुहुँदै थियो। त्यही पनि मैले चाहिँ गरिदिएको उहाँको भिडियो। अब बोलेको धेरै भयो, अब चाहिँ खानातिर लगाउँ है त साथीहरू। बोल्दा बोल्दै मलाई त भोक पो लाग्न थाल्यो। तपाईँहरू पनि आउनुहोला खानको लागि, तपाईँहरूको लागि पनि यहाँ रेडी छ। अनि खाइसकेपछि यसो बाहिर निक्लेर हेरेको, यहाँ त ड्रइङ पो रहेछ, कस्तो राम्रो ड्रइङ हो भनेर भिडियो बनाइदिएको। अनि आज होटलमा पसिसकेपछि लु स्केटिङ खेल्नु जाऊँ न त भनेर गएको। स्केटिङ खुलिरहेछ नि त दिक्तेलमा पनि नयाँ। अनि गएको मान्छे नै मान्छे रहेछ कि साथीहरू। त्यहाँ गएर बस्दा बस्दा गऱ्यौँ। अनि त्यहाँ कस्तो क्युट कुकुर रहेछ। अनि लु भिडियो बनाइदिन्छु नि त भनेर त्यो कुकुर पनि भिडियो बनाइदिएको। हेर्नु न यति धेरै साथीहरू लाइन नै बसिरहनु भएको रहेछ। हाम्रो त पालै आएन अनि हामी त फर्किएको।